नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको वाटर सप्लाई इन्जिनियरिङको है, जुन चाहिँ हाम्रो फिफ्थ सेममा रहेको छ, हामीले च्याप्टर टूको सोर्स अफ वाटरबाट हामीले सोर्स अफ वाटरको टाइपहरू पढेका थियौँ भने आज हाम्रो selection of water source, selection criteria of water source छ, जुन चाहिँ हाम्रो सिलेबसमा है च्याप्टर टूमा हाम्रो सोर्स अफ वाटरबाट हामीले सर्फेस वाटर पढ्यौँ र अन्डरग्राउन्ड सोर्स अफ वाटर है, यो हामीले पढिसक्यौँ। अब यसमा हाम्रो 2.4मा सिलेक्सन अफ वाटर सोर्सको बारेमा आज हामी पढ्दैछौँ, जुन चाहिँ यो च्याप्टरबाट 4देखि 6 मार्क्सको सोध्ने गरेको छ एक्जाममा। यो हाम्रो selection criteria of water source है, जुन चाहिँ हाम्रो वाटर सोर्सको सिलेक्सन क्राइटेरिया छ, यो चाहिँ हाम्रो डिप्लोमा इन सिभिल इन्जिनियरिङमा एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। हाम्रो ब्याचलर इन सिभिल इन्जिनियरिङमा पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसबाट हामीले types of source of water र यो selection criteria of water source दुईवटा पढ्यो भने एउटा फिक्स क्वेसन हो। यो पनि भिभिआई भनेरै राख्दा पनि भयो। यो हाम्रो युनिभर्सिटीमा सोधिराख्ने क्वेसन हो। अब हाम्रो के छ भन्दाखेरि हामीले सोर्स पढ्यौँ है, वाटर सप्लाईको वाटरको सोर्स पढ्यौँ हामीले। अब यो हाम्रो वाटरको सोर्स छ भने यसलाई चाहिँ हाम्रो कसरी सिलेक्सन गर्ने त है, सिलेक्सन क्राइटेरिया, सिलेक्सन कसरी गर्ने होइन। वाटरको सोर्स त हामीले लियौँ है, रिभर हो अथवा लेक, सी, अन्डरग्राउन्ड वाटरमा स्प्रिङहरू हामीले टाइप अफ वाटर पढिसकेपछि हामीले सिलेक्सन कसरी गर्ने भन्ने कुरामा the selection criteria of water source depend upon the following factor है। हाम्रो यो चारवटा फ्याक्टरहरू छन्, यसमा चाहिँ डिपेन्ड हुन्छ। के के भन्दाखेरि हाम्रो सबभन्दा पहिले लोकेसन, अनि quantity of water, quality of water, cost of water है। अब हाम्रो के छ भन्दाखेरि वाटरको सोर्स सिलेक्सन गर्दाखेरि हाम्रो फ्याक्टर गर्ने यो लोकेसनले पनि फ्याक्टर गर्छ कि। जस्तो हामीले मेलम्ची खानेपानी आयोजनाको लागि काठमाडौँमा वाटर सप्लाई गर्दाखेरि लोकेसन चाहिँ मेलम्चीभन्दा नजिक कहीँ थिएन होइन, मेलम्चीभन्दा टाढा पो थियो कि है, त्यो लोकेसनले पनि फरक पार्ने भयो। अब हाम्रो क्वान्टिटी अफ वाटर, हाम्रो त्यो खानेपानी सप्लाईको लागि जस्तो हाम्रो कन्ज्युमरहरू काठमाडौँ सिटी एरियाको लागि जति पनि पपुलेसन छ, त्यो पपुलेसनको डिमान्ड चाहिँ फुलफिल गर्ने क्वान्टिटी छ कि छैन है, त्यसमा पनि हामीले ध्यान दिनु पऱ्यो। क्वालिटी अफ वाटर, क्वालिटी पनि हुने पऱ्यो र कस्ट अफ वाटर सप्लाई है, हामीले वाटर सप्लाई गर्दाखेरि कति कस्ट लाग्छ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। अब हाम्रो लोकेसन छ सबभन्दा पहिलो। अब फर्स्ट नम्बरमा लोकेसन भनेको the source of water should be near the community as far as possible है। जस्तो हाम्रो जुन हाम्रो कम्युनिटीदेखि चाहिँ हाम्रो सकेसम्म वाटर सोर्सको चाहिँ सकेसम्म चाहिँ नियर हुनुपर्छ है, एज फार एज पोसिबल, सम्भव भएसम्म चाहिँ हाम्रो नजिक हुनुपर्छ। This will reduce the distance between source of water and community, जसले चाहिँ हाम्रो डिस्टेन्सलाई चाहिँ रिड्युस गर्छ। त्यसमा फेरि हाम्रो डिस्टेन्स कम्ती भयो भने त हाम्रो कस्ट मिनिमाइज नै हुने भयो है, टु मिनिमाइज the cost. जस्तो हाम्रो मेलम्ची खानेपानी आयोजना काठमाडौँ सिटीबाट मेलम्चीसम्मको डिस्टेन्सभन्दा अलिकति नजिकमा लोकेसन सोर्स अफ वाटर थियो भने मेलम्चीदेखि जति पनि काठमाडौँ एरियासम्म हाम्रो डिस्टेन्स छ, त्यो डिस्टेन्स कम्ती हुँदा त हाम्रो कस्ट पनि घट्यो है। कस्ट घट्यो तर पनि कस्तो भन्दाखेरि लोकेसन मात्रै नजिक भएर भएन, क्वान्टिटी पनि त्यो पपुलेसनको डिमान्डलाई फुलफिल गर्नु पर्यो। त्यसकारण मेलम्ची खानेपानी आयोजना मेलम्चीबाटै लिएको काठमाडौँको लागि। If both surface and ground source available near the community, then surface water is preferred.
जस्तो हाम्रो कम्युनिटीदेखि ग्राउन्ड सोर्स वाटर र सब सर्फेस वाटर, सर्फेस वाटर चाहिँ हाम्रो एभाइलेबल छ भने कम्युनिटीदेखि नजिक, then the surface water is prefer। किन सर्फेस वाटर प्रिफर गरेको भन्दाखेरि सर्फेस वाटरको लागि चाहिँ हाम्रो के हुन्छ, कस्ट मिनिमाइज हुन्छ। त्यसकारण हामीले सर्फेस वाटरलाई चाहिँ हामीले प्रिफर गर्छौँ। Ground source of water is more expensive than surface water। Pumping system more expensive। जस्तो हाम्रो ग्राउन्ड सर्फेस वाटर भनेको पम्पिङ सिस्टम हुनुपर्छ है, मोटरहरू लाउनुपर्छ, इलेक्ट्रिक बिल बढी आउँछ। त्यसकारण त्यो भनेको भरपर्दो पनि हुँदैन। कहिलेकाहीँ लाइन छैन भने, पानी आवश्यक छ भने पानी पनि चलाउन पाइएन लाइन गएको अवस्थामा है। अब इलेक्ट्रिक बिल पनि बढी आउने भयो, होइन? त्यसकारण हामीले सर्फेस वाटरलाई चाहिँ प्रिफर गर्नु पऱ्यो। अब हाम्रो लोकेसन मात्रै भएन, भएर भएन, अब क्वान्टिटी अफ वाटर पनि हुनु पऱ्यो। The quantity of water should be sufficient during dry season to meet the water demand। There should be sufficient extra quantity of water for future expansion है। हाम्रो भविष्यको फ्युचर एक्सपान्सनको लागि पनि एक्स्ट्रा क्वान्टिटी अफ वाटर चाहिँ हुनुपर्छ भन्छ के है। हाम्रो जस्तो के भन्छ भन्दाखेरि अब सबभन्दा हामीले भनेको ड्राई सिजन अथवा समर सिजनमा हेर्ने हो है। हाम्रो रेनी सिजनमा चाहिँ हाम्रो पानीले चाहिँ हाम्रो वाटर डिमान्डलाई मिट गरिहाल्छ, तर कस्तो भन्दाखेरि ड्राई सिजनमा चाहिँ मिट गर्नु पऱ्यो। त्यसकारण क्वान्टिटी चाहिँ सफिसियन्ट हुनु पऱ्यो। The source of water should be sufficient quantity of water। The source of water should be sufficient quantity of water, त्यही भन्यो। To fulfill domestic demand, industrial demand, commercial demand र लाइभ स्टक डिमान्ड, पब्लिक डिमान्डहरूलाई चाहिँ फुलफिल गर्नलाई सफिसियन्ट क्वान्टिटी अफ वाटर चाहिँ हुनु पर्यो है। यी डिमान्डहरू फुलफिल भएन भने त्यस्तो सोर्स अफ वाटर चाहिँ हामीले सिलेक्सन गर्नु हुँदैन। अब हाम्रो क्वालिटी अफ वाटर छ। अब क्वालिटी अफ वाटरमा हाम्रो the quality of water available at the source should be wholesome water or free from pollution। के भन्यो भन्दाखेरि हाम्रो कम्युनिटीको नजिकमा एभाइलेबल जुन पनि सोर्स छ, त्यो चाहिँ हाम्रो सकेसम्म होलसम वाटर हुनुपर्छ। होलसम वाटरलाई हामीले प्युरिफाई गर्नु पर्दैन, सकेसम्म यति खाँदा पनि गुड हुन्छ स्वास्थ्यको लागि। Other undesirable impurities, free from pollution and other undesirable impurities। The water treatment of water should be avoided। सकेसम्म चाहिँ हामीले वाटर ट्रिटमेन्ट चाहिँ हामीले एभोइड गर्छौँ। किन भन्दा हामीले वाटर ट्रिटमेन्ट गऱ्यो भने एकदम एक्सपेन्सिभ हुन्छ वाटर सप्लाई। त्यसकारण as far as possible if lower contamination means low treatment of water है। हाम्रो लो कन्टामिनेसन अफ वाटर हुन्छ भने ट्रिटमेन्ट पनि कम गर्नु पऱ्यो वाटरको। अब हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि चेक फर टर्बिडिटी चेक गर्नु पऱ्यो, होइन? बायोलोजिकल कन्टामिनेसन गर्नु पऱ्यो, होइन? ब्याक्टेरिया भाइरसहरू कतिको छ भनेर हामीले त्यो पनि चेक गर्नु पऱ्यो। अब केमिकल कन्टामिनेसन कति छ, हेभी मेटलहरू कति छ, होइन? आइरनहरू त्यसमा के कति छ भनेर केमिकल कन्टामिनेसन पनि चेक गर्नु पऱ्यो। अब हाम्रो सबभन्दा cost of water supply, fourth नम्बरमा कस्ट अफ वाटर सप्लाई छ। अब हाम्रो लोकेसन पनि भयो, क्वान्टिटी अफ वाटर पनि भयो र क्वालिटी अफ वाटर पनि भयो। त्यति मात्रै भएन, भएर भएन। अब हामीसँग डाइरेक्टली एफेक्ट गर्ने भनेको वाटर सप्लाई सिस्टममा हाम्रो पैसाले गर्दा हो है, इन्भेस्टमेन्ट कस्ट पनि हुनुपर्छ। त्यसकारण the cost of water supply scheme should be taken into selection of source of water। The cost should be minimum। सकेसम्म चाहिँ हाम्रो कस्ट कम्ती काम गर्ने अनि हाम्रो वाटर सप्लाईको क्वालिटी हुनु पऱ्यो, क्वान्टिटी हुनु पऱ्यो र लोकेसन पनि नियर हुनु पऱ्यो। अब हाम्रो कस्ट इन्क्लुड भन्छ, डेभलपमेन्ट कस्टहरू इन्क्लुड हुनसक्छ, अपरेसन एन्ड मेन्टेनेन्स कस्ट पनि हुन्छ, होइन? अब हाम्रो वाटर सप्लाई स्किम चाहिँ बनाइयो। त्यसकारण अब त्यो बनाएर मात्रै भएन, अपरेसन र मेन्टेनेन्स कस्टहरू पनि त्यसमा कति लाग्छ, त्यसको प्रिडिक्सन पनि गर्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो, होइन? अब अपरेसन मेन्टेनेन्स कस्ट जस्तो फिटिङ्सहरू बिग्रिन सक्छन्, पाइपलाइनहरू कतै ड्यामेजहरू हुनसक्छ। त्यसकारण अब रिजर्भायर इन्टेकहरू रिपेयर र मेन्टेनेन्स गर्ने हुनसक्छ। अब ल्यान्ड एक्विजन भनेको छ, अब ल्यान्ड पर्चेसको लागि पनि हामीले कस्ट चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यसकारण सिलेक्सन अफ वाटर सोर्सको यति नै हो। यो एकदमै इम्पोर्टेन्ट छ, मजाले पढ्नु होला। Thank you for watching video and subscribe my YouTube channel.